ल एबिसिडीमा हेर्नु त, एबिसिडीमा एबिसिडीमा एबिसिडी एबिसिडी एबिसिडीमा हेर्नु त, एबिसिडी एबिसिडी एबिसिडीमा कुन चाहिँ चित्र फरक होला? खरदार 2072 सालमा सोधेको प्रश्न है त। कुन चाहिँ चित्र फरक छ भने खरदार 2072 सालमा सोधेको प्रश्न छ। अब यसमा हेर्नु त अरू त के गर्ने होला, रेखै गर्ने त सबभन्दा सजिलो है त। चारवटा लाइनले बनेको चित्र छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा लाइनले बनेको चित्र छ, एउटा दुईटा तिनवटा चारवटा लाइनले बनेको चित्र छ, एउटा दुईटा तिनवटा चारवटा लाइनले बनेको चित्र छ। के छ अप्सन ए सी डी जम्मै के छ? चारवटा लाइनले बनेको चित्र छ, चारवटा रेखाले बनेको, चारवटा भुजाले बनेको चित्र हो एसिडी। तर एउटा जुन यो बी भन्ने मानस के अरे बी जुन फिगर छ, यो बी फिगर चाहिँ केले बनेको हो त? कुरा बुझ्नुभयो? हेर्दा चारवटा भुजा, चारवटा भुजा, चारवटा लाइन, चारवटा लाइन भन्ने कुरा बुझ्यो भइहाल्यो है त। तर यो बी भन्ने फिगर मात्रै के त भनेको भन्दा हाम्रो चाहिँ पाँचवटा रेखाले बनेको चित्र हो, अरू जम्मै के हो त भन्दा चार चार हो, बी मात्रै के छ पाँचवटा रेखाले बनेको चित्र भएको कारणले बी चाहिँ तपाईँहरूको एन्सर हुन गयो भन्ने कुरा बुझ्नुभयो होला है त। ल एबिसिडी मध्ये, एबिसिडी मध्ये, एबिसिडी मध्ये के छ भन्दा एबिसिडी मध्ये है त साथीहरू हेर्नुहोस् त, एबिसिडी मध्ये ल यसमा हेर्नु त एबिसिडी मध्ये कुन चाहिँ चित्र फरक होला? खरदार 2069मा सोधेको प्रश्न छ है त। खरदार 2069मा सोधेको प्रश्न एबिसिडी मध्ये। ल एबिसिडी मध्ये हेर्नु त, एबिसिडी मध्ये कुन होला? ल अब यसमा हेर्नु त रेक्टेङ्गल छ, सर्कल छ, पेन्टागन हेक्सागन छ हो। त्यसमा के छ भन्दा चित्र सबैमा फरक फरक चित्र बनेको छ र बिचमा सबैमा लाइन छ। तर तपाईँ यसमा अलिकति दिमाग लगाउनु भयो भने हेर्नुहोस् त के छ भन्दा बिचको लाइन छ नि, बिचको लाइन ठ्याक्कै इक्वल पार्ट्समा डिभाइड गरिदिएको छ क्या। हेर्नु त इक्वल हाफमा डिभाइड भएको छ है त। के छ भन्दा इक्वल हाफमा डिभाइड भएको छ। भाइ क्लास गरेर छु, क्लासमा छु। के त्यहाँ लक्ष्मणलाई फोन गर न। ल ल हेर्नुहोस् त, अप्सन एमा हेर्नुहोस् त, अप्सन एमा हेर्नु त के हुन्छ इक्वल हाफमा डिभाइड भएको छ हो। यो बिचको लाइनले गर्दा हेर्नुहोस् त, यो बिचको लाइनले गर्दा के छ इक्वल हाफमा डिभाइड भएको छ हो। यसमा पनि हेर्नु त के छ, यो इक्वल हाफमा डिभाइड छ, इक्वल हाफमा डिभाइड भएको छ यो लाइनले गर्दा। यसलाई पनि यसरी लाइन तपाईँ डायगोनली के इन्टरसेक्ट गर्दा हेर्नु, डायगोनली काट्दा के छ भन्दा दुइटै लाइन के त इक्वल हाफमा डिभाइड भएको छ। र यो डीमा चाहिँ हेर्नुहोस् त, यो के छ डीमा भने के छ भन्दा यसरी हेर्नु त, यो र यो बराबर इक्वल हाफमा डिभाइड छ त, दुईटामा बराबर टुक्रिएको छ बिचबाट, यो खण्ड र यो खण्ड त छुट्टा छुट्टै छ नि, बराबर छैन नि। त्यही भएर के हो भन्दा डी चाहिँ अरूभन्दा फरक हुन गयो भन्ने कुरा तपाईँले बुझ्नुभयो भने सजिलैसँग एन्सर आइहाल्छ है त साथीहरू।